यो ठाउँ पनि छोडेर जाने टाइम भयो। अनि यस्तो राम्रो कम्युनिटी बिल्ड गरेको थियो होइन, त्यो पनि सबै छोडेर जानुपर्छ। उनीहरू पनि आफ्नो देशमा फर्किन्छ कि। आफ्नो हस्बेन्ड भन्दा बाहिर आफ्नै कम्युनिटी हुँदाखेरि हामीलाई कति इम्पावर गर्दो रहेछ कि मैले यहीँबाट थाहा पाएँ। म युएस आएपछि चाहिँ खासै त्यस्तो खतरा सपिङै गरेको छैन क्या। आज चाहिँ साथीहरू मिलेर जाउँ जाउँ भनेर यो नर्थ फेसकोमा 60% सेल लागेको छ भनेर आएको के। गोरे दाईको नेक्स्ट स्टेसन चाहिँ एकदमै जाडो ठाउँमा हो नि त, त्यही भएर मलाई राम्रो ज्याकेटहरू चाहिरहेको थियो। अन्त 60% अनि 10% पनि मिलिटरीको अफ रहेछ क्या, डिस्काउन्ट रहेछ। अनि कस्तो सस्तो परेको हौ यो ज्याकेटहरू। जापानमा यो ब्रान्डहरू कति महँगो थियो कि, त्यही भएर म जान्दा नि जान्दैन थियो कि। त्यति एउटा किनेको थियो होइन 40,000 जतिमा, बल्ल तल्ल अफोर्ड गरेर। जापानमा हुँदाखेरि म्यारिड भए पनि अनम्यारिड भए पनि आफू एक्लैले काम गर्थ्यो नि त। अनि कस्तो आफूले चाहेको लाउन मन लागेको कुरा अफोर्ड गर्नै सक्दैन नि त। अहिले हामी दुवैजनाले मेहनत गर्छ, दुवैजनाले कमाउँछ, अनि जे पनि लाउन खान पाउँछ। त्यही भनेर भनिरहेको छु कि अल्छी बुढा पऱ्यो भने काम छैन, सबै दुःख आफैले खेप्नुपर्छ। अनि आफूसँग मिल्ने पार्टनर हुँदा, मेहनती पार्टनर हुँदा चाहिँ आधी आधी हुँदो रहेछ कि जे कुरा पनि। पहिले पहिले के साथीको बुढाबुढीहरू आफ्नो दुवैजना मेहनत गर्नेहरूको त लाउन खाउन राम्रो राम्रो गर्न सक्ने है, आफ्नो त यता टाले उता भुवाङ, उता टाले उता भुवाङ भनेको जस्तै हुन्थ्यो क्या। अन्त मेनली त मेरो लागि किने मैले सबै, अनि हल्का गोरे दाइ र छोरीको लागि किने, कान्छी छोरीको लागि, ठुलो छोरीको लागि चाहिँ किने। त आफैले चुज गरेर उसलाई मात्र मन परेको लुगा किन्यो भने लाउँछ, नत्र लाउँदैन क्या। अहिले चाहिँ हामी नर्थ डकोटा फार्गोमा घरहरू हेर्दैछौँ क्या। अनि त्यहाँ पनि नेपाली कम्युनिटीहरू चाहिँ रहेछ होइन। I am very hopeful होइन, त्यता पनि मैले धेरै धेरै राम्रो साथीहरू पाउनेछु भनेर। अन्त हाम्रो सपिङ गरेपछि भोक लाग्यो कि, त्यही भएर जापानिज खाना खान आँटेको। एकदमै पोजिटिभ ग्रोथ माइन्डसेट भएको मलाई साथीको जरुरत छ। मलाई चाहिँ ट्रमा डम्प नगरोस् क्या, दुःख मात्र पोखिराख्ने भाँडा नबनाओस्। I'm ready to move, तर एक महिनाभन्दा त हल्का बेसी टाइम छ अझै।